यो अहिलेको जेनजीका आवाज कहाँबाट सुरु भयो, कहाँबाट आवाज उठ्यो भने आम लेमेन युवाहरू सङ्घर्षमै बिजी छ, उसको जीवन सङ्घर्षमै बिजी छ। कसैले भरे के खाने, कसले लेबर गर्ने, कसले के गर्ने, कसरी जीवन चलाउने, भरे पढेपछि के गर्ने, भोलि कस्तो जीवन बनाउने, ऊ सङ्घर्षमै व्यथित छ। त्यही कारणले आन्दोलन र यो एजेन्डालाई फुर्सद छैन। तर आवाज कहाँ आयो? जसले रियल धरातल नै देखेको छैन, स्कुल जाँदाखेरि चार पाङ्ग्रेमा स्कुल जान्छ, घर जाँदा चार पाङ्ग्रेमा घर जान्छ, हिँड्नु परेको छैन, देख्दैन, उसले एकैचोटि एआईबाट आवाज निकालिदियो। त्यो कारणले धरातल नबुझी निक्लेको आवाजले हामीले समस्या बनायो। तर यथार्थ आवाज के हो भने परिवर्तनको आवाज हो, त्यो स्वीकार्नुपर्छ हामीले। त्यो यथार्थ आवाज निकाल्नै पर्छ हामीले, त्यो पुरा हुनैपर्छ, देश निर्माण हुनैपर्छ। तर नभएको हो त, मेरै जीवन हो नि त। मैले पनि सानोमा घाँस काटेर आएको, घाँस काटेर स्कुल गएको, दारको ठेकीमा मन्दरले ढोइ ढोइ धोइ पारेर अनि घिउ बनाएर त्यो नौनी घिउ चाहिँ बेग्लै एक मुख हानेर हिँडेको। त्यो बेला अलिकति पैसा हुँदा राम्रो कपडा किनेर लाउँछु भन्ने अवस्था थिएन यो समाज। आज परिवर्तन भएर आज त हामी यो अवस्थामा आएको छौँ नि। परिवर्तन भयो। समस्या कहाँ भयो भने 300-400 वर्ष अगाडि विकसित भएको युरोप र अमेरिकासँग भर्चुअल दुनियाँले कम्पेरिजन गरेर हामी समस्यामा भयौँ। नेपालको स्थिति के हो त? रियालिटी स्थिति विकासको डोजर मात्रै चल्दैछ। आज हामी 21औं शताब्दीमा विकासको डोजर चल्दैछ, तर 300-400 अगाडि विकसित भइसकेको थियो भनेको अलरेडी डेभलप भइसकेको थियो भनेको यता 6 लेनका बाटोहरू, 100 तले घरहरू, एजुकेसन, स्वास्थ्य, शिक्षा, इकोनोमी अलरेडी भनेको फुलफिल भइसकेको 300-400 वर्ष अगाडि। त्यो देशसँग आज हामी कम्पेरिजन गरेर हामीले हामीलाई नै कुटिराखेका छौँ, मारिराखेका छौँ। यो अहिलेको परिस्थिति। हामी कसरी चल्नुपर्छ नि, हाम्रै परिस्थिति अनुसार चल्नुपर्छ। अहिले विकासको डोजर चलाउँदैछ भने कसरी हामी ग्रेजुअली यो देशलाई विकास गर्ने भन्नेमा लानुपर्छ। भनेको हाम्रो पहिलो एजेन्डा हुनुपर्ने के थियो? पहिलो एजेन्डा हुनुपर्ने थियो देशको अर्थतन्त्र मजबुत हुने पहिलो एजेन्डा हुनुपर्थ्यो। तर एजेन्डा के भयो? एजेन्डा नेपो बेबी भन्ने आयो। किन दुइटै मात्रै एजेन्डा आयो, नेपो बेबी र नो करप्सन? यो बुझ्नै पर्ने जरुरी छ। त्यो भनेको 6-7 वर्षदेखि 1000वटा एजेन्डालाई एआईबाट सर्कुलेट गर्दै नेपालीलाई कसरी ट्रिगर गर्न सकिन्छ, कसरी भड्काउन सकिन्छ भनेर स्किल डाउन गर्दै डाउन गर्दै 10,000बाट 1000मा आयो, 1000बाट 100मा ल्यायो, 100बाट दुइटै मात्रै एजेन्डा। नत्र त ल म यो परिवर्तन चाहन्छु, खै त अर्थतन्त्रको एजेन्डा आयो, खै समाजलाई आत्मनिर्भर बनाउने एजेन्डा आयो, नयाँ एजेन्डा किन आएन? मलाई किन कन्भिन्स गर्नु भएन? मेरो एजेन्डा के हो? अहिले युवालाई आत्मनिर्भर बन्नुपर्छ, उद्योगमा लानुपर्छ। तर यो नयाँ परिवर्तनकारीले किन यो कुरो गर्दैनन्? आज त्यसो भए समाजमा मुख छोडेको कुरो चाहिँ चर्चामा आउँछ, तर मैले राम्रो भनेको विषय किन चर्चामा आउँदैन? यो बुझ्नु जरुरी छ। राष्ट्रिय एजेन्डा आएको कारणले मात्रै योमा प्रवेश गर्दैछु। भनेको आज हामी भूराजनीतिक सेन्सिटिभिटीमा, भूराजनीतिक परिस्थितिमा देश प्रवेश गरिसकेको छ। हिजो हामी हुर्किँदाको समाजमा देशमा एजेन्टहरू थिएन, विदेशी दलालहरूमा थिएन। आज भूराजनीतिले गर्दा देशमा धेरै दलालहरू आए र देश बचाउने प्रमुख दायित्व बोकेर आज हामी हिँड्दैछौँ। तर आज सबैभन्दा पहिलो कुरो हाम्रो सानसानो एजेन्डा छोडेर देश कसरी बचाउने भन्ने एजेन्डामा जानुपर्नेछ। त्यो पछाडि हाम्रो एजेन्डामा प्रवेश गर्नुपर्छ, नत्र हामी देश बचाउन सक्ने स्थितिमा अहिले निकै गाह्रो कठिन अवस्थामा छ। देख्दैछौँ नि हामी भदौ 23 अगाडि त हामी आफै निर्णय गरेर मन्त्री पठाउँदै थियौँ, भदौ 23 पछाडि त मन्त्रीमण्डल निर्णय गर्नुपर्ने, एम्बेसीले अप्रुभ गर्नुपर्ने, सकिएन। अब भनेपछि कसरी देश बचाएको रहेछ हाम्रो नेताहरूले, तर किन जनतामा सही कुरो हामीले भन्न सकेको छैन भनेको ठुलो खाडल छ। त्यो खाडल चाहिँ मिडिया म्यानिपुलेसनले भ्रम छरेको छ। किन त्यो भ्रम रोक्न सक्दैनौँ भने हामी कमजोर अर्थतन्त्रमा छौँ, हामी सानो अर्थतन्त्रमा छौँ, तर ठुल्ठुला शक्ति राष्ट्रको सानो रकम हाम्रो बजेटभन्दा ठुलो रकम हुन्छ। उनीहरूको एकदम सानो रकम हो। हाम्रो देशको इकोनोमी त एउटा सानो युनिभर्सिटीको अर्थतन्त्र जत्रो मात्रै हो। भनेको त्यो कारणले धेरै म्यानिपुलेसन भएको छौँ हामी। त्यो रोक्नै पर्छ, त्यो छेक्नै पर्छ, त्यो दायित्व आज हामी छौँ। त्यो गम्भीर परिस्थितिमा हामी छौँ। एकातिर समाजमा उठेका आवाज पुरा गर्नुपर्नेछ, अर्कोतिर देश पनि टिकाउनु पर्नेछ। यो दुइटै सिङ्क्रोनाइज गरेर लिएर जानुपर्छ। मैले भनेको हामी यो सबै गरेको के हो भने किन आज अमेरिका, युरोप त्यो 16 सेन्चुरीमा डेभलप भएको कन्ट्री आज 21st सेन्चुरीमा आज हामी भनेको 16औं शताब्दीमा विकसित भइसकेको युरोप, 17औं शताब्दीको मिडतिर विकसित भइसकेको अमेरिका अनि 21औं शताब्दीमा चाहिँ विकास डोजर चलाउँदै गरेको नेपाललाई चाहिँ किन कम्पेरिजन गर्छ भने नेपाली युवाहरू चाहिँ भड्काव होस्, फ्रस्ट्रेसन आओस्, एङ्गर अट्याक होस्, एन्जाइटी होस्, यो कारणले एकदमै भड्काव बनाएको छौँ, बनाएको छौँ, बनाएको छ, बनाएको छ। यो अहिलेको ट्रेन्ड हो, यो नियोजित हो, यो चाहिँ षड्यन्त्र हो। त्यसले हामीले गर्ने कुरा भने सबैभन्दा पहिले समाज आत्मनिर्भर बन्नुपर्छ। त्यो समाज आत्मनिर्भर भयो भने चाहिँ समाज समृद्धतिर जान्छ, जनता सुखी हुन्छ, जनतालाई समस्या हुन्न, उपचारको समस्या हुन्न, लाउन बस्न खानको समस्या हुन्न। त्यसले हाम्रो पहिलो एजेन्डा समाजलाई आत्मनिर्भर बनाउने हुनुपर्छ, उद्यमशीलतामा लानुपर्छ, कृषि हरेक कुरो छ त्यसलाई व्यवस्थित गरेर हामीले पर्यटनसँग जोडेर, स्पोर्ट्सलाई पर्यटनसँग जोडेर एउटा खेलकुद मैदानको इस्यु आइसक्यो अघि। स्पोर्ट्सलाई पर्यटनमा जोड्ने भन्छौँ, एउटा खेलकुद मैदान बनाउन सकेको छैन। भौतिक पूर्वाधारै भएन भने कसरी स्पोर्ट्सलाई हामी पर्यटनसँग जोड्न सक्छौँ, स्पोर्ट्सलाई कसरी उद्योगमा लान सक्छौँ, स्पोर्ट्सलाई इन्डस्ट्रीमा लाने भनिराखेको छौँ। एउटा सामान्य भर्खर जग्गा दादा यहीँ हुनुहुन्छ, जग्गा दिनुभएको छ राज्यलाई, आफ्नो निजी जग्गा दिँदा पनि राज्यले मैदान बनाउन सकेको अवस्था छैन। यो देशको रियालिटी स्थिति। देशले अहिले देशभर चाहेको बजेट माग गर्ने भने कहिले पनि सक्दैन। देशको अर्थतन्त्र यो ल्याउँछ भनेको हाम्रो पहिलो प्रायोरिटी, मेरो पहिलो प्रायोरिटी अर्थतन्त्र मजबुत हुने हो। जब हामी अर्थतन्त्र मजबुत बनाउँछौँ तब मात्रै देश विकसित भएर जान्छ। त्यही कारणले ग्रेजुअली हामी वडामा, जिल्लामा, पालिकामा हामी हरेक जनसमाजलाई आर्थिक निर्भर बनाएर जान्छौँ, त्यो उद्यमशीलता बनाएर जान्छौँ, त्यो पोलिसी निर्माण गरेर जान्छौँ र देशको अर्थतन्त्र मजबुत बनाएर चाहिँ विकास गर्न सक्छौँ। न त सानो बजेट जोड्ने, सानो बजेट जोड्ने कुराले मात्रै सम्भव छैन, त्यो गर्छौँ फेरि, किन तत्काल त्यो नगरी पनि हुन्न। जस्तै भर्खर हामी आयौँ नि त, बिचमा हामीले गाडी साइड लायौँ। किन साइड लायौँ? धेरै धुलो उड्यो, पछाडि बाइक थियो, अनि पहिले बाइकलाई अगाडि जान दियौँ, म गाडीमा थिएँ, हामी पछि गाडी आयौँ। यो बाटोको विषय त तपाईँले मलाई भन्नु परेन, किन म त हिँडेर आइसकेँ नि, उठाउनै पर्दैन आवाज, र म त्यति धेरै बुझ्ने स्थितिमा छु। तर के हो भने अहिलेको वर्तमान स्थितिमा हामीले तत्काल बजेट सानसानो लुचाचुटी गरेर नै विकास गर्नै पर्ने हुन्छ, तर दिगो रणनीति हामीले दर्बिलो अर्थतन्त्र पनि बनाउँदै जानुपर्छ, अनि मात्रै हामी समाजलाई निर्भर बनाउन सक्छौँ, नत्र हामी सक्दैनौँ। अहिलेको स्थितिलाई हामी सहकार्य गरेर विकास गर्ने हो। जस्तै मुहान छैन 2 नम्बर वडामा खानेपानीको, खानेपानी त चाहिएको छ। त्यो कसले कोअपरेट गर्ने भन्दा यहाँको वडाले त कोअपरेट गरेर भएन, यहाँ त वडाले त माग गर्छ। कम्तीमा एउटा जिल्लामा एउटा कोअपरेट गरेर कुन ठाउँमा मुहान छ त्यसलाई ल्याएर खानेपानी त ल्याउन सक्छौँ नि त। खानेपानी बिनै नहुने समाज त अहिले छैन नि। अस्ति भर्खर मैले एउटा डेटा भनेको थिएँ, आज त्यही डेटा आज यहाँ मलाई पर्यो। हिजो कति साल अगाडिको कुरो हो भने पञ्चायतकाल पछाडि नेपालमा जम्मा जम्मी स्वच्छ खानेपानी 8% जनताले खान पाउँदो रहेछ। स्वच्छ खानेपानी पञ्चायतकाल पछाडि। पञ्चायतकाल पछाडि आज 62 63 जनआन्दोलन पछाडि जब हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, आज 2082मा 94% जनताले स्वच्छ खानेपानी पाउँदो रहेछ भनेको हिजो पञ्चायतकालसम्म चाहिँ राणाकालसम्ममा जम्मा 8% जनताले खानेपानी पाउँथ्यो। आज हामीले 94% जनताले खानेपानी दियो भने यो परिवर्तन होइन त? हिजो राणाकाल।